जनालाई येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह अनि तपाईहरुलाई ख्रीष्ट अभिवादन छ। म पास्टर विमल छेत्री सिलिगुडीबाट तपाईहरुसँग बोलिराखेको छु। तपाईहरुले अब्राहमको जीवनसँग सम्बन्धित बाइबल शिक्षाको एउटा धारावाहिक प्रसारणलाई सुन्दै हुनुहुन्छ। मैले सुरुमा अब्राहमको जीवन विषय लिएर यो सन्देशलाई तयारी गर्दाखेरि चाहिँ मात्रै तीनवटा भागहरू तयार गर्ने विचार गरेको थिएँ र अब्राहमको जीवनका तीनवटा आयामहरू भन्ने शीर्षकमा आधारित त्यो तीनवटा भागहरूलाई मैले तपाईहरुको अगाडि राखिसके। अनि त्यसपश्चात मैले अर्को पनि एउटा भागलाई जो अब्राहमकै जीवनसँग सम्बन्धित थियो त्यो सन्देशलाई पनि तयारी गरेर तपाईहरुको अगाडि राखिसकेको छु। अनि आज फेरि पनि एकपल्ट अब्राहमकै जीवनसँग सम्बन्धित यो अर्को एउटा सन्देश मैले तयारी गरेको छु। अनि मैले यो सन्देशलाई एउटा यो विषयको पाँचौं भाग बनाएर तपाईहरुको अगाडि प्रस्तुत गर्न किन जरुरी लाग्यो भने आजको सन्देशमा चाहिँ मैले अब्राहम सँगसँगै अब्राहमको पत्नी साराको जीवनलाई पनि मैले यस सन्देशमा समावेश गर्न चाहेको छु। किनभने अब्राहम सँगसँगै अब्राहमको विश्वासको यात्रामा चाहिँ अब्राहमको पत्नी साराको पनि एउटा ठूलो भूमिका रहेको छ। अनि म के विश्वास गर्छु भने आजको सन्देशले विशेष सेवकाईमा हुनुभएका अनि हरेक इसाई परिवारका दाम्पत्य जीवनमा, पति पत्नीको जीवनमा चाहिँ यो सन्देशले एउटा चुनौती दिनेछ भन्ने कुरा। जब परमेश्वरले अब्राहमलाई उसको आफ्नो ठाउँबाट बोलाउनु हुँदै थियो अनि जब अब्राहम आफ्नो देशबाट, आफ्नो ठाउँबाट, आफ्नो कुटुम्ब जहानको बीचबाट बाहिर निस्किँदै थिए, त्यति बेलाको समयमा चाहिँ अब्राहमको उमेर 75 वर्षको भएको थियो भनेर वचनले बताउँदछ। अनि जब अब्राहमलाई परमेश्वरले प्रतिज्ञाको पुत्र इसहाक दिनुहुँदै थियो अनि त्यति बेलाको समयमा चाहिँ अब्राहमको उमेर 100 वर्षका भएका थिए। जब अब्राहमको उमेर 75 वर्षको थियो त्यो समयमा साराको उमेर चाहिँ 65 वर्षको भएको थियो। उत्पत्ति 17 अध्यायको 17 पद अनुसार अब्राहमको उमेर 100 वर्षको हुँदाखेरि यता साराको उमेर चाहिँ 90 वर्षको भएको छ। अनि उनीहरूको उमेरको त्यस अवस्थामा उनीहरू दुवैजना चाहिँ शारीरिक रूपले सन्तान जन्माउन चाहिँ असक्षम थिए। अनि यदि साराको जीवनलाई हेर्यौं भने चाहिँ सारा चाहिँ पहिलादेखि नै बाँझी थिइन्। अब्राहमसँग चाहिँ सन्तान उत्पन्न गर्ने क्षमता पहिलादेखि थियो, तर सन्तान जन्माउन नसक्ने समस्या चाहिँ सारामा थियो। तर साराको 90 वर्षको उमेरमा आइपुग्दाखेरि चाहिँ सारा केवल बाँझोपनले मात्रै सन्तान जन्माउन नसक्ने अवस्थामा थिएन, तर सारा चाहिँ उमेरको कारणले पनि त्यो समयमा चाहिँ सन्तान जन्माउन नसक्ने अवस्थामा पुगेकी थिए। तर उनीहरूको त्यो यात्रामा 25 वर्षको समयको बीचमा चाहिँ साराले चाहिँ के ठानेकी थिए भने परमेश्वरले जुन प्रतिज्ञाको पुत्र हामीलाई दिनुहुँदैछ त्यो प्रतिज्ञाको पुत्र चाहिँ मेरै कोखबाट जन्मिनै पर्छ भन्ने त छैन। यसकारण अब्राहमले चाहिँ अन्य कुनै पनि स्त्रीको माध्यमबाट चाहिँ प्रतिज्ञाको पुत्र जन्माउँदा भइहाल्छ नि। यसै कारण चाहिँ साराले चाहिँ आफ्नो दासी हागरलाई अब्राहमको लागि पत्नी हुनलाई दिएकी थिइन् र हागरको माध्यमबाट चाहिँ अब्राहमको एउटा पुत्र जन्मियो जसको नाम इस्माएल हो।
तर परमेश्वरको योजना चाहिँ अब्राहमको प्रतिज्ञाको पुत्र चाहिँ अरूको कोखबाट, अरूको गर्भबाट होइन, तर परमेश्वरले त्यो प्रतिज्ञाको पुत्रलाई चाहिँ साराकै गर्भबाट नै उत्पन्न गर्न चाहनु भएको थियो। प्रेरित पावलले गलाती 4 अध्यायमा यो कुरा स्पष्ट पार्नु भएको छ। यदि तपाईहरुले 4 अध्यायको 21 देखि उता पढ्नुभयो भने यस्तो कुराहरू लेखिएको छ, विशेष 22 पददेखि, किनभने लेखिएको छ अब्राहमका दुई छोराहरू थिए, कमारी तर्फबाट एक र अर्को चाहिँ फुक्का तर्फबाट। तापनि कमारीबाटको छोरो चाहिँ शरीर अनुसार जन्मिएको थियो, तर फुक्का तर्फबाट जन्मेको छोरो प्रतिज्ञाद्वारा, जुन कुरा रूपक दृष्टान्त छ भन्ने कुराहरू। अनि त्यसरी नै यता 30 पदमा पढ्दाखेरि चाहिँ के लेखिएको छ भने, तापनि धर्मशास्त्र के भन्दछ, कमारी र त्यसको छोरोलाई निकालिदेऊ, किनभने दासी पुत्र फुक्काको छोरासित हकवाला हुन सक्दैन। र यी वचनहरूले यो कुरा स्पष्ट पार्दछ, परमेश्वरले प्रतिज्ञाको पुत्रलाई जन्माउनको लागि चाहिँ साराको नै गर्भलाई उहाँले चुन्नु भएको थियो। अनि यी दुवैजनालाई नै चाहिँ त्यो समयसम्म पर्खिनु भयो परमेश्वरले, जबसम्म उनीहरूको शारीरिक अवस्था चाहिँ सन्तान जन्माउन जब उनीहरू अस्वस्थ यानि कि उनीहरूको वृद्ध अवस्थामा उनीहरू आइपुगेका थिए, अनि त्यो समयसम्म चाहिँ परमेश्वरले उनीहरूलाई पर्खिनु भयो। अनि उनीहरूको त्यो असम्भव परिस्थितिमा परमेश्वरले आफ्नो सामर्थ्य देखाउनु भएको छ र प्रतिज्ञाको पुत्र उनीहरूको दाम्पत्य जीवनमा दिनुभएको छ। अब्राहम सँगसँगै साराको ठूलो एउटा भूमिका विश्वासको जीवनमा रहेको छ। अनि आज साराको यो भूमिकाको निम्ति म तपाईहरुलाई स्पष्ट पार्नको लागि हिब्रू 11 अध्यायमा लान चाहन्छु। हिब्रू 11 को तपाईहरुले 8 देखिनको लिएर 11 पदसम्म पढ्नुहोला, तर अहिले चाहिँ म खालि यो दुईवटा खण्डहरूलाई 8 पद अनि 11 पदलाई मात्रै पढ्दैछु। यद्यपि आजको सन्देशमा मैले 9 अनि 10 पदबाट पनि केही कुरा बताउनु छ। आजको सन्देशमा अब्राहम र सारा यी दुवैजना पति पत्नीले विश्वासको जीवनमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ चारवटा यस्तो गम्भीर निर्णयहरू जोहरू चाहिँ उनीहरूले केवल विश्वासमा गरेका थिए। र आजको सन्देशमा म त्यो चारवटा विश्वासमा गरेको उनीहरूको ठूलो ठूलो डिसिजनहरूलाई तपाईहरुको अगाडि राख्नेछु। चारवटा बुँदाहरूलाई म अहिले तपाईहरुको अगाडि राख्दैछु। अनि यसको लागि म हिब्रू 11 अध्यायको सुरुमा म 11 को 8 अनि त्यसरी नै 11 को 11 पदलाई पढ्दैछु। यस्तो लेखिएको छ, 8 पदले भन्छ, विश्वासैबाट बोलावट भएपछि अधिकारको निम्ति आफूले पाउने ठाउँमा निस्केर जानलाई अब्राहमले आज्ञा पालन गरे र कता जाने हो सो नजानिकनै उनी निस्केर गए। 8 पदको सुरुको खण्डले भन्छ, विश्वासैबाट बोलावट भएपछि। अनि यो चाहिँ अब्राहमको विषयमा बताइएको शब्दहरू हो। अब 11 को 11 पदमा हेर्यौं भने यहाँनिर चाहिँ साराको विषयमा लेखिएको छ, यस्तो भनिएको छ, विश्वासैबाट साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति पाइन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वास योग्य गनेकी थिइन्। हिब्रू 11 अध्यायको 8 पद अनुसार विश्वासैबाट अब्राहमले अनि हिब्रू 11 अध्यायको 11 पद अनुसार विश्वासैबाट साराले, र यिनीहरूको विश्वासको जीवनमा यी दुवैजनाको विश्वासको ठूलो भूमिका छ। अब पहिलो बुँदा नम्बर 1 एउटा डिसिजन जब अब्राहमले परमेश्वरको प्रतिज्ञालाई पाएर गर्दै थिए। म एकपल्ट फेरि पनि तपाईहरुलाई उत्पत्ति 12 अध्यायमा लान चाहन्छु। अहिलेसम्मको चारवटा भागहरूमा मैले प्रत्येक भागहरूमा नै उत्पत्ति 12 अध्यायको 1, 2, 3 पद तपाईहरुको अगाडि पढिसकेको हुनाले म आज यो उत्पत्ति 12 को 1, 2, 3 पद पढिरहन चाहदिन, तर यो खण्डमा बताउनु भएको कुरालाई म तपाईहरुको अगाडि भन्न मात्रै चाहन्छु। जब परमेश्वरले अब्राहमलाई त्यो उनको कुटुम्ब, उनको जहान र देशबाट बाहिर निकाल्नु हुँदै थियो, त्यति बेला चाहिँ परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा गर्नुभयो कि म तँलाई आशिष दिनेछु र तेरो नाउँलाई प्रसिद्ध गराउनेछु, अनि तँ आशिषका मूल हुनेछस् र पृथ्वीका सारा मानिसहरूले चाहिँ तँबाट आशिष पाउनेछ भन्ने यो प्रतिज्ञा चाहिँ जब अब्राहमले पाए, त्यति बेलाको समयमा चाहिँ अब्राहम सँगसँगै अब्राहमको पत्नी साराले पनि अब्राहमसँग त्यो विश्वासको पाइलालाई अगाडि बढाउन सकेकी थिइन्। जब अब्राहम आफ्नो कुटुम्ब, आफ्नो पिताको जहानबाट निस्केर एउटा लक्ष्यहीन दिशातर्फ, किनभने हिब्रू 11:8 पदले भन्छ अब्राहमलाई चाहिँ कहाँ जानुपर्ने हो सो थाहा थिएन भनेको छ। मलाई लाग्छ त्यहाँनिर पति पत्नी दुईजनाले अनि अब्राहमको अन्य आफन्तहरूले पनि पक्कै पनि उनीहरूलाई यो प्रश्न गरे होला, जाने त जाने तर तिमीहरू कहाँ जाने? अनि उनीहरूको उत्तर चाहिँ यही थियो, हामीलाई थाहा छैन। र उनीहरू चाहिँ एउटा यस्तो यात्रा गरिराखेको थिए जुन यात्राले चाहिँ उनीहरूलाई कहाँ पुर्याउँछ भन्ने कुरा थाहा थिएन। अनि उनीहरूको अगाडिपट्टिको उनीहरूको लक्ष्य, उनीहरूको डेस्टिनी चाहिँ उनीहरूको अगाडि अनसिन थियो, उनीहरूले देख्न सकेको थिएन। अनि त्यो समयमा पनि अब्राहम सँगसँगै विश्वासको पाइला चाल्ने जोखिम चाहिँ अब्राहमको पत्नी साराले पनि उठाएकी छिन्। अनि यो चाहिँ उनीहरूको दाम्पत्य जीवनमा कसरी सम्भव भयो भन्दाखेरि चाहिँ अब्राहमले परमेश्वरबाट जुन प्रतिज्ञालाई पाएको थियो त्यो प्रतिज्ञालाई चाहिँ साराले पनि पाउन सकेको थियो। अनि वास्तवमा सत्यता चाहिँ के हो भने परमेश्वरको अगमबानी, परमेश्वरको वचनको प्रकाश या भनौं परमेश्वरको यो प्रतिज्ञालाई सुन्ने, पाउने र हेर्ने व्यक्ति चाहिँ केवल अब्राहम मात्रै थिएन, तर अब्राहमको स्वास्नी या भनौं अब्राहमको पत्नी सारा पनि थिइन्। र यहाँनिर हामीले के कुरालाई थाहा पाउन सक्छौं भने अब्राहम सँगसँगै साराको पनि विश्वासको स्तर चाहिँ अब्राहमको समान्तरमा थियो। हामीले बुझ्न पर्ने कुरा चाहिँ के छ भने हामी हरेकको दाम्पत्य जीवनमा पति पत्नीको विश्वासको लेभल, विश्वासको स्तर चाहिँ बराबर हुनपर्छ। धेरै इसाई परिवारहरूमा देखिएको समस्या चाहिँ के छ भने पतिको विश्वासको स्तर धेरै माथि छ तर पत्नीको विश्वासको स्तर धेरै तल छ। अनि कति दाम्पत्य जीवनमा चाहिँ पत्नीको विश्वासको स्तर धेरै माथि छ भने पतिको विश्वासको स्तर धेरै तल छ। अनि उनीहरूको विश्वासको स्तर चाहिँ बराबर समान्तरमा नभएको कारणले गर्दाखेरि उनीहरूको दाम्पत्य जीवनमा धेरैवटा समस्याहरू उत्पन्न भएको छ। अनि एउटा पति पत्नीको दाम्पत्य जीवनमा उनीहरूको विश्वासको स्तर समान्तर नहुँदाखेरि चाहिँ धेरै परिवारले चाहिँ परमेश्वरबाट पाउने त्यो प्रतिज्ञालाई पाउन सकेको छैन। अनि धेरैवटा आशिषहरूबाट कति दाम्पत्य जीवनहरू वञ्चित रहेको छ। हामी हरेक इसाई परिवारमा पति पत्नीले सदैव आफ्नो विश्वासलाई चाहिँ एउटै स्तरमा राख्न जरुरी छ। प्रियहरू, थाहा छैन अब्राहमले कसरी चाहिँ आफ्नो स्वास्नी सारालाई, आफ्नो पत्नी सारालाई चाहिँ त्यो कुरोमा चाहिँ विश्वासको स्तरमा समान्तरमा ल्याएको छ। तर एउटा सत्य कुरो चाहिँ के थाहा छ भने जुन प्रतिज्ञा र जुन प्रकाश र अगमबानीलाई चाहिँ अब्राहमले पाएको थियो, त्यो प्रतिज्ञा, त्यो अगमबानी र त्यो प्रकाशलाई चाहिँ अब्राहम सँगसँगै साराले पनि पाउन सक्षम थिइन्। वास्तवमा चाहिँ अब्राहम सँगसँगै अब्राहमको पत्नी साराले पनि परमेश्वरबाटको त्यो प्रतिज्ञालाई चाहिँ आफ्नो विश्वासबाट पक्रिन सकेका थिए र उनीहरू दुवैजनाले नै परमेश्वरको त्यो प्रतिज्ञालाई पाएपछि चाहिँ उनीहरू दुवैजना नै विश्वासको यात्रामा अगाडि बढ्न सकेका थिए। र उनीहरूको विश्वासको जीवनमा पहिलो बुँदा चाहिँ उनीहरूले विश्वासमा एकसाथ आफ्नो देश, आफ्नो कुटुम्ब, आफ्नो जहानलाई उनीहरूले छोड्न सकेको छ। अब दोस्रो बुँदा, उनीहरूले जीवनमा अर्को एउटा विश्वासको गम्भीर निर्णय गरेको घटना, जुन कुरा हिब्रू 11:9बाट म तपाईहरुलाई बताउन चाहन्छु। अनि हिब्रू 11:9ले यसो भन्छ, विश्वासैबाट आफ्नो होइन तर अर्काको देशमा जस्तै गरी त्यही प्रतिज्ञाको हकदार भएर पालमा बास गरी इसहाक र याकूबको साथमा प्रतिज्ञाको देशमा तिनी प्रवासी भए भनेको छ। जब उनीहरू आफ्नो कुटुम्ब, आफ्नो जहान, आफ्नो देशबाट बाहिर निस्किए तब उनीहरू चाहिँ प्रतिज्ञाको देशमा बस्न गएका थिए। अनि उनीहरू त्यो प्रतिज्ञाको देशमा बस्दाखेरि चाहिँ जीवनभरि नै उनीहरू चाहिँ तम्बुमा बसे। उनीहरूले चाहिँ आफ्नो जीवन, सम्पूर्ण जीवन चाहिँ पालमा बिताए। अनि उनीहरूले चाहिँ प्रतिज्ञाकै देशमा बसेर पनि किन चाहिँ एउटा परदेशीले जस्तै जीवन बिताए, किन चाहिँ उनीहरूले आफ्नो घर बनाउन चाहेनन्? यद्यपि उनीहरूले घर बनाउन सक्थे होला, घर त के उनीहरूले महल बनाउन सक्थे होला, तरै पनि उनीहरूले त्यो प्रतिज्ञाको देशमा चाहिँ प्रवासी भएर, परदेशी जस्तै भएर किन चाहिँ तम्बुमा बस्न चाहे भन्दा चाहिँ वचनले भन्छ, 10 पदले यस्तो भनेको छ, किनकि तिनले त्यही जग भएको सहरको प्रतीक्षा गर्दथे जसको बनाउने र निर्माण गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। उनीहरूले चाहिँ त्यो प्रतिज्ञाको देशमा परदेशी जस्तै भएर सधैँ नै तम्बुमा चाहिँ किन बसे भन्दा चाहिँ उनीहरूले चाहिँ सधैँ नै परमेश्वरले नै त्यो प्रतिज्ञा गर्नुभएको, उहाँले नै जग बसाउनु भएको सहरलाई उहाँले निर्माण गर्नुहुन्छ भनेर उनीहरूले चाहिँ पर्खेका थिए। अब्राहमले चाहिँ सधैँ नै परमेश्वरले बनाउन लाग्नु भएको त्यो सहरलाई पर्खिएका थिए। तर यहाँनिर चाहिँ अब्राहम सँगसँगै त्यो प्रतिज्ञाको सहरलाई पर्खेर बस्ने हामी भूमिका चाहिँ उनको पत्नी सारालाई पनि हामी पाउँछौं। उनीहरूको दाम्पत्य जीवनमा साराले यसो भन्न सक्थे, मैले तपाई सँगसँगै हाम्रो आफ्नो कुल, आफ्नो जहान, घरबाट त हामी निस्क्यौं, तर यो परदेशको ठाउँमा आज यो ठाउँमा बसेर हामी कहिलेसम्म तम्बुमा जीवन बिताउनु, हामी एउटा घर बनाऊ। धेरैचोटि कति दाम्पत्य जीवनमा पति पत्नीहरूमा यस्तो कुराहरू हुन्छ। अनि पतिले जुन कुरा गर्न चाहन्छ धेरैचोटि पत्नीले त्यो कुरा बुझिदिँदैन। सेवकाईको क्षेत्रमा कति पतिहरूको दर्शन र उद्देश्यलाई पत्नीहरूले बुझिदिँदैन। यसै कारण कतिजनाको सेवकाई वृद्धि हुन सकेको छैन। तर यहाँनिर चाहिँ जीवनभरि अब्राहमले चाहिँ आफ्नो जीवन पालमा बिताउँदाखेरि अब्राहमको त्यो निर्णयसँग चाहिँ उनको पत्नी सारा पनि सहमत भएकी छिन्। र उनीहरूले चाहिँ यो दोस्रो बुँदामा चाहिँ जीवनभरि नै एकसाथ उनीहरूले तम्बुमा जीवन बिताउन निर्णय गरे र उनीहरूले सधैँ नै परमेश्वरको त्यो सहरको प्रतीक्षामा चाहिँ आफ्नो जीवन प्रतिज्ञाकै सहरमा बसेर पनि, प्रतिज्ञाकै देशमा बसेर पनि उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ तम्बुमा नै बिताए भनेको छ। अनि अब तेस्रो बुँदालाई हेर्यौं भनेदेखिलाई अब्राहम सँगसँगै विश्वासको एउटा गम्भीर निर्णय उनको पत्नी साराले पनि गरेको घटना उत्पत्ति 22 अध्यायले बताउँदछ। सायद तपाईहरु सबैजनालाई उत्पत्ति 22 अध्यायको घटना याद छ। उत्पत्ति 22 अध्यायमा चाहिँ अब्राहमले चाहिँ आफ्नो प्रतिज्ञाको पुत्र इसहाकलाई चाहिँ मोरियाको पहाडमा बलिदान गर्न लगेको छ। तपाईहरुलाई कस्तो लाग्छ? अब्राहमले यति ठूलो एउटा निर्णय गर्दै गर्दाखेरि के यो कुरा उसले आफ्नो स्वास्नी या भनौं आफ्नो पत्नी सारालाई लुकाए होला? कदापि लुकाएन। उनीहरूको दाम्पत्य जीवनमा उनीहरूले गर्न लागेको हरेक कामहरू अनि त्यो विशेष गरेर जो चाहिँ परमेश्वरले उनीहरूलाई गर्न लगाउनु भएको थियो, उनीहरूको त्यो सेवकाई, उनीहरूको त्यो उद्देश्य, उनीहरूको एउटै दर्शनमा आधारित थियो। यसै कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा जुन कुरा अब्राहमले गर्न लागिराखेको थियो त्यो कुरो चाहिँ उनको पत्नी साराको पनि सहमतिमा भएको थियो। अब्राहमले यो ठाउँमा आफ्नो छोरो इसहाकलाई बलिदान गर्न तत्पर थिए। उनलाई यति ठूलो विश्वास थियो अनि जुन विश्वासमा उनले परमेश्वरप्रति भरोसा गरेर उनको आफ्नै वृद्ध अवस्थाको छोरो इसहाकलाई बलिदान गर्न तत्पर थिए। अब्राहमले चाहेको भए परमेश्वरसँग डिबेट गर्न सक्थ्यो होला, अब्राहमले त्यो ठाउँमा गनगन गर्न सक्थ्यो होला, मैले प्रतिज्ञाद्वारा पाएको, यत्रो समय पर्खेर पाएको मेरो वृद्ध अवस्थाको मेरो एउटा सहारा, मेरो वंशलाई अगाडि बढाउने मेरो एउटा छोरा म कसरी बलिदान गर्न सक्छु भनेर सायद त्यो ठाउँमा उसले त्यो परमेश्वरको आज्ञालाई इन्कार गर्न सक्थे होला। तर यो ठाउँमा अब्राहमले चाहिँ परमेश्वरलाई आफ्नो छोरा बलिदान गर्न ऊ तयार भएको छ। अनि यो ठाउँमा अब्राहमले एउटा विश्वासको ठूलो मूल्य चुकाएको छ। तर प्रियहरू, यो ठाउँमा चाहिँ यो विश्वासको मूल्य चुकाउने अनि परमेश्वरलाई आफ्नो प्रतिज्ञाको पुत्र दिन चाहिँ सहमत हुन चाहिँ यहाँनिर साराको पनि ठूलो भूमिका छ। अब्राहम सँगसँगै परमेश्वरलाई विश्वास गर्न सक्ने, परमेश्वरको प्रतिज्ञालाई पक्रिन सक्ने अनि त्यो विश्वासमा जोखिम उठाउन सक्ने आँट र त्यो विश्वास चाहिँ सारामा पनि थियो। त्यो दाम्पत्य जीवनमा पति पत्नीको विश्वासको स्तर बराबर नभएको भए यो ठाउँमा सारा कदापि आफ्नो छोरालाई बलिदान गर्न तयार हुन सक्ने थिएन। तर सारामा पनि अब्राहमको जस्तै त्यो विश्वास भएको कारणले गर्दाखेरि चाहिँ सारा पनि यो चुनौतीपूर्ण विश्वासको बलिदान चढाउन तत्पर भएकी छिन्। दोस्रो बुँदा चाहिँ यो हो, तेस्रो बुँदा चाहिँ यो हो कि अब्राहम अनि सारा दुवैजनाले जीवनमा आफ्नो एउटै प्रतिज्ञाको पुत्रलाई बलिदान गर्नको लागि पनि विश्वासमा उनीहरू सहमत भएको छ। उनीहरूले विश्वासको यो एउटा ठूलो निर्णय यो ठाउँमा गर्न सकेको छ। अब चौथो बुँदालाई हेर्नुहोस्। फेरि पनि म तपाईहरूलाई हिब्रू 11 अध्यायमा लान चाहन्छु। हिब्रू 11 अध्यायमा यो ठाउँमा 11 पदमा के लेखिएको छ भनेदेखिलाई विश्वासैबाट साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति पाइन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य गनेकी थिइन्। यो पदलाई मैले अघि पनि पढेँ, फेरि एकपल्ट किन दोहोऱ्याउँदैछु भनेदेखिलाई यो ठाउँमा चाहिँ साराको विश्वासको कुरा गरिएको छ। अनि यो ठाउँमा साराको विश्वास चाहिँ कुन कुराको निम्ति छ भन्दा चाहिँ साराको विश्वास चाहिँ आफ्नो लोग्नेको निम्ति छ। या भनौं यहाँनिर साराले चाहिँ आफ्नो विश्वासलाई चाहिँ अब्राहमको निम्ति प्रयोग गरेको छ। उनले चाहिँ यो ठाउँमा के कुरालाई विश्वास गरेको थियो भनेदेखिलाई उमेर ढल्किसकेपछि पनि गर्भधारण गर्ने शक्ति उनले पाइन्। वास्तवमा यो विश्वास उनले चाहिँ केवल आफ्नो गर्भको लागि मात्रै पाएको थिएन, तर उनले यो विश्वास चाहिँ उसको लोग्नेको लागि पनि पाएको थियो। अब साराले गरेको यो विश्वास चाहिँ नि उसको लोग्नेको निम्ति चाहिँ के थियो भनेदेखिलाई मेरो लोग्ने चाहिँ 100 वर्षको उमेरको भइसकेको छ अनि उसको यो वृद्ध अवस्थामा ऊ भए तापनि उनले यो समयमा पनि सन्तान उत्पन्न गर्न सक्छ भन्ने कुरा विश्वास चाहिँ साराले गर्न सकेकी थिइन्। अनि रोमी 4 अध्यायमा तपाईहरूले 19 पददेखि उता हेर्नुभयो भने नि मजाको कुरा, शक्तिशाली चाहिँ कुरा के छ भने जसरी साराले आफ्नो लोग्नेको निम्ति सन्तान जन्माउन सक्छ भन्ने कुरालाई विश्वास गर्न सकेकी थिइन्, त्यसरी नै अब्राहमले पनि आफ्नो स्वास्नीको निम्ति यो विश्वासलाई प्रयोग गर्न सकेको थियो।
अनि यो कुरा रोमी 4 अध्यायको 19 पदले स्पष्ट पार्दछ। यस्तो लेखिएको छ, औ तिनी जो प्राय 100 वर्षका थिए, आफ्नै मुर्दासरी शरीरको र साराको मुर्दासरी कोखको अवस्था जानेर पनि विश्वासमा कति पनि कमजोर भएनन् भनेको छ। यो वचनले चाहिँ के कुरा स्पष्ट पार्छ भने चाहिँ यो दुवैजनाको नै शारीरिक अवस्था चाहिँ यस्तो थियो कि उनीहरूको शरीर चाहिँ साराको मुर्दा शरीरको कोख अनि अब्राहमको मुर्दा शरीरको शरीर भनेको छ। मुर्दा शरीर, मुर्दा शरीरको शरीर अनि मुर्दा शरीरको कोख, अथवा उनीहरूको जीवनको परिस्थिति चाहिँ यस्तो थियो, उनीहरू दुवैजना सन्तान जन्माउन शारीरिक रूपले चाहिँ असक्षम थिए। तर उनीहरू दुवैजनाले चाहिँ एक अर्काको निम्ति यो विश्वासलाई चाहिँ चलाएको छ। अनि हिब्रू 11:11 अनि रोमी 4:19 तुलनात्मक ढंगमा हेर्नुहोस्। जब यो दुईवटा खण्डहरूलाई तुलना गरेर हेर्दाखेरि चाहिँ हामी यहाँ के सत्यतालाई देख्छौँ भने साराले चाहिँ आफ्नो लोग्नेको निम्ति अनि अब्राहमले चाहिँ आफ्नो स्वास्नीको निम्ति, एक अर्काको निम्ति आफ्नो विश्वासलाई त्यो कुरोको लागि दाबी गरेको छ। उनीहरूले त्यो विश्वासलाई चाहिँ त्यो कुरोको लागि जिउँदो राखेको छ अनि उनीहरूले विश्वासमा एक अर्काको निम्ति त्यो कुरोलाई चाहिँ बोलेको छ, जुन कुरोले चाहिँ उनीहरूको दाम्पत्य जीवनबाट प्रतिज्ञाको सन्तान उत्पन्न हुन लागेको छ। हालेलुया! कति शक्तिशाली कुरा छ प्रियहरू। उनीहरूको एकअर्काको विश्वासले नै उनीहरूको एकअर्काको मुर्दा शरीरको र मुर्दा शरीर साराको कोखलाई उनीहरूले विश्वासद्वारा जीवित राख्न सकेको छ। अनि उनीहरूको त्यो असम्भव परिस्थितिमा उनीहरू दुवैजनाको एकअर्काको विश्वासले चाहिँ उनीहरूको त्यो असम्भव परिस्थितिमा उनीहरूले उनीहरूको विश्वासमा पाइला चाल्दा परमेश्वरको आश्चर्य कर्म उनीहरूको जीवनमा घटेको छ। प्रियहरू, यो घटनाले हामीलाई के शिक्षा दिन्छ भने जस्तै असम्भव परिस्थितिमा पनि यदि पति पत्नीले एकअर्काको निम्ति विश्वासलाई चलाउँछ, एकअर्काको निम्ति विश्वासलाई दाबी गर्न सक्छ भने त्यो असम्भव परिस्थितिमा पनि परमेश्वरको आश्चर्य कर्म हुन सक्छ। हाम्रो दाम्पत्य जीवनमा, हाम्रो सेवकाईमा सदैव परमेश्वरको प्रतिज्ञालाई पक्रिनको लागि, परमेश्वरको वचनको प्रकाशलाई पाउनको लागि अनि परमेश्वरको त्यो दर्शनलाई पाउनको लागि, सुन्नको लागि, हेर्नको लागि चाहिँ पति पत्नी दुवैजनाले नै सदैव आफ्नो विश्वासलाई एक समान विकसित गर्न जरुरी छ। परमेश्वरले भन्न लाग्नु भएको, परमेश्वरले गर्न लाग्नु भएको प्रत्येक कुरालाई दुवैजनाले एकसाथ सुन्न सक्नुपर्छ, दुवैजनाले एकसाथ देख्न सक्नुपर्छ, दुवैजनाले एकसाथ बुझ्न सक्नुपर्छ अनि दुवैजनाले एकसाथ विश्वासको पाइला चाल्न सक्नुपर्छ। मैले मेरो जीवनको विगत वर्षमा मैले जुन निर्णय लिएको थिएँ त्यो विषयको मेरो अनुभव, मेरो गवाही मैले अब्राहमको जीवनको तीनवटा आयामहरू विषयमा जब मैले पहिलो भाग विषयमा बताउँदै थिएँ त्यो समयमा मैले मेरो गवाही तपाईहरुको अगाडि बताइराखेको थिएँ। जब हामी रिम्बिकको सेवकाईमा थियौं अनि त्यो सहरमा, त्यो ठाउँमा मैले 6 वर्षसम्म एसिस्टेन्ट पास्टरको एउटा ठाउँमा बसेर मैले सेवकाई गरेँ। तर मेरो जीवनमा जब प्रभुले मलाई त सिफ्ट हुनुपर्छ, त्यो ठाउँबाट त निस्किन पर्छ भनेर भन्नु हुँदै गर्दाखेरि मैले पनि त्यो डिसिजन लिँदै गर्दाखेरि हाम्रो अगाडि हामी कहाँ जानुपर्ने, कसरी सुरु गर्नुपर्ने अनि त्यो कुनै पनि कुराहरू हाम्रो अगाडि चाहिँ अनसिन थियो। हामीले त्यो ठाउँ, त्यो कनेक्सन, त्यो मञ्च, त्यो कुनै पनि कुराहरूलाई हामीले त्यो ठाउँबाट देख्न सकेका थिएनौं। अनि त्यो ठाउँमा जुन कुराको विचारहरू मेरो हृदयमा उत्पन्न हुँदै थियो, जुन कुरोले मलाई त्यो ठाउँमा बिसन्चो बनाइराखेको थियो, त्यही कुराले मेरो श्रीमतीलाई, मेरो पत्नीलाई पनि महसुस गराइराखेको थियो। त्यही कुरोलाई मेरो पत्नीले पनि अनुभव गरिराखेको थियो। अनि त्यो ठाउँमा हामी सिफ्ट हुनुपर्छ, हामीले यो ठाउँलाई छोड्न पर्छ, हामीले एउटा निर्णय लिनुपर्छ अनि हामी अगाडि बढ्न पर्छ भन्ने कुराको विचार चाहिँ केवल मैले मात्रै अनुभव गरिराखेको थिइनँ, तर त्यो कुरा मेरो पत्नीले पनि अनुभव गरिराखेको थियो। अनि त्यो ठाउँमा चाहिँ म एक्लैले त्यो कुरोको निर्णय गर्न सकिराखेको थिइनँ। अब्राहमको जीवनलाई म राम्रोसँग बुझ्न सक्छु। त्यो ठाउँमा अब्राहमको निम्ति नै साराको विश्वास पनि जिउँदो नभएको भए, साराले पनि त्यो प्रतिज्ञालाई थाहा नपाएको भए, साराले पनि त्यो प्रकाश र अगमबानीलाई नबुझेको भए अब्राहमले एक्लै त्यो निर्णय गर्न सक्ने थिएन। तर साराले पनि त्यो कुरोलाई बुझेको कारणले दुवैजनाले एकअर्काको निम्ति त्यो विश्वासलाई चलाउँदाखेरि चाहिँ उनीहरूले आफ्नो जीवनमा त्यो गम्भीर निर्णयहरूलाई गर्न सके। प्रियहरू, ठिक त्यसरी नै मेरो जीवनमा पनि म एक्लैले त्यो कुराको निर्णय गर्न सकिराखेको थिइनँ। कतै म आफैले मात्रै यो विचार गरिराखेको हो कि, ममा मात्रै यो विचारहरू आउँदैछ कि, मेरो पत्नीले मलाई भन्नुभयो, मलाई पनि त्यस्तै विचार आउँदैछ, मैले पनि त्यस्तै कुरालाई अनुभव गरिराखेको छु। अनि उनले पनि त्यही कुरालाई अनुभव गर्दै गर्दाखेरि हामी त्यो कुरामा निश्चिन्त हुन सक्यौं। अनि मैले जाउँ हौ, हामी निस्कौँ हौ भन्दाखेरि मेरो पत्नीले पनि जाउँ, हामी जानुपर्छ भन्दा दुईजनाले एक अर्कालाई हौसला दिँदा हामी आँटिलो भयौं, एक अर्काको विश्वासले हामीलाई बल दियो अनि हामीले निर्णय गर्न सक्यौं। अनि यो एक वर्षको अन्तरालमा मैले के कुरालाई थाहा पाएँ भनेदेखिलाई त्यो ठाउँमा निर्णय गर्दै गर्दाखेरि त्यो ठाउँबाट आजको समय, आजको सेवकाई, आजको यो सबै कुरालाई हामीले देख्न सकेका थिएनौं। तर जब हामीले विश्वासको पाइला चाल्दै थियौं, हामीले परमेश्वरको प्रतिज्ञालाई पक्रिँदै थियौं अनि विश्वासको पाइला चाल्दै गर्दा हाम्रो जीवनमा यो आश्चर्य कर्महरू हुन थाल्यो। प्रियहरू, परमेश्वरको सिद्धान्त यही हो। प्रियहरू, आज पनि परिस्थिति चाहे बेग्ला बेग्लै किन नहोस्, तर हरेक दाम्पत्य जीवनमा, हरेक सेवकाईको क्षेत्रमा, हरेक परिवार पति पत्नीले गर्नुपर्ने निर्णयमा चाहिँ सदैव उनीहरूको विश्वासको स्तर एक समान हुनुपर्छ। अनि उनीहरूले सदैव नै एकसाथ एक अर्काको निम्ति त्यो विश्वासलाई चलाएर जब उनीहरू अगाडि बढ्न सक्छ, तब त्यो परिवारले आश्चर्य कर्महरूलाई देख्न सक्छ, उनीहरू आशिषित हुन सक्छ अनि उनीहरूद्वारा अरू आशिषित हुन सक्छ। अनि परमेश्वरको उद्देश्यलाई चाहिँ त्यस्तो पति पत्नीले, त्यस्तो परिवारले मात्रै चाहिँ पूरा गर्न सक्छ प्रियहरू। र अब्राहमको जीवनमा चाहिँ अब्राहम सँगसँगै यो विश्वासमा चाहिँ उनको पत्नी साराको पनि ठूलो भूमिकालाई हामी यसरी देख्न सक्छौँ प्रियहरू। र आजको सन्देशमा मैले अब्राहम सँगसँगै साराको पनि विश्वासको भूमिका र यी दाम्पत्य जीवनमा पति पत्नीले गरेको जीवनको चारवटा गम्भीर विश्वासको निर्णयहरू, पहिलो उत्पत्ति 12:1 अनुसार उनीहरूले विश्वासमा नै आफ्नो देशलाई छोडे। दोस्रो हिब्रू 11:9 अनुसार, 9-10 अनुसार जीवनभरि नै यी दुईजना पति पत्नीले सारा जीवन नै प्रतिज्ञाको देशमा तर परदेशी जस्तै भएर तम्बुमा बिताउने निर्णय गरे। अनि तेस्रो बुँदामा यिनीहरूले उत्पत्ति 22:1, 2, 3 पद अनुसार त्यो अध्याय अनुसार दुवैजनाले नै इसहाकको बलिदान गर्नको लागि विश्वासमा सहमत भए। अनि त्यसरी नै चौथो बुँदामा हिब्रू 11:11 अनि रोमी 4:19 अनुसार यी दुवैजनाले नै एकअर्काको निम्ति आफ्नो विश्वासलाई चलाएर उनीहरू दुवैजना मुर्दासरी शरीर र मुर्दासरीको कोखको निम्ति चाहिँ प्रतिज्ञाको पुत्रलाई जन्माउन उनीहरू सक्षम भए प्रियहरू। र यो सन्देशको अन्तमा आएर म हरेक दाम्पत्य जीवन, हरेक पति पत्नीहरूलाई यो सल्लाह दिन चाहन्छु, आजदेखि नै अब्राहम र साराले जस्तै तपाईहरूले आफ्नो विश्वासलाई एकअर्काको निम्ति जिउँदो राख्नुहोस्। तपाईहरू पति पत्नीले सधैँ नै तपाईहरूको विश्वासलाई एउटै स्तरमा लानुहोस्, एउटै लेभलमा ल्याउनुहोस् अनि तपाईहरूको जीवनबाट परमेश्वरले महान कुराहरू गर्नु हुनेछ। आमेन। र यो सन्देशलाई यहाँ अन्त गर्दै गर्दाखेरि म हरेक पति पत्नीहरूको लागि प्रार्थना गरेर यो सन्देशलाई अन्त्याउन चाहन्छु। तपाईहरू यति बेला मसँग यो प्रार्थनामा सहभागी बन्न सक्नुहुन्छ र तपाईहरूले यो सन्देशको फिडब्याक अनि तपाईहरुको आशिष अवश्य हामीसँग बाँड्नुभयो भने हामी तपाईहरुप्रति आभारी हुनेछौँ। परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा यो सन्देश सुन्ने हरेक पति पत्नीलाई म यति बेला आशीर्वाद बोल्दछु। हरेकको दाम्पत्य जीवनमा हरेक पति पत्नीले एकअर्काको निम्ति आफ्नो विश्वासलाई चलाएर प्रभु अगाडि बढ्न सकुन्। हरेक पति पत्नीको विश्वास चाहिँ समान रूपमा अगाडि बढ्न सकुन्। प्रभु हरेक पति पत्नीको निम्ति अब तपाईले खोल्न लाग्नु भएको प्रतिज्ञाहरू यो सन्देशलाई सुन्ने प्रत्येक पति पत्नीको जीवनमा पूरा भएका होस्। म येशू ख्रीष्टको नाउँमा यति बेला ती प्रियहरूको लागि स्वर्गको ढोकालाई मत्ती 18:18, 16:19, यशैया 22:22 अनुसार खोल्दछु। तपाईले अब हरेक दाम्पत्य जीवनमा प्रतिज्ञालाई पूरा गर्नुहुँदैछ। महिमा तपाईलाई होस्। धन्यवाद यो सन्देशको लागि येशू ख्रीष्टको नाउँमा, आमेन। हवस् त प्रियहरू, सबैजनालाई जय मसीह।